नमस्कार, जनताका आवाज हेर्नुहुने सबैलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता प्रबेग जंग थापा आज दोस्रो श्रृङ्खला लिएर आएको छु। पहिलो श्रृङ्खला यति धेरै माया गरिदिनु भयो कि यहाँबाट थप ऊर्जा थपिएको छ। यसरी नै माया र सद्भाव बाँड्दै जानुहोला। त्यसै गरी आज दोस्रो श्रृङ्खलाको लागि युवा र राजनीति विषय बनाएर सुन्दर हरेचाका बिद्यार्थी नेता, सुगुना बहुमुखी क्याम्पसका सोबियु उपसभापति, साबिक अनेरा सोबियु जिल्ला कमिटीका सदस्य तथा युवा नेता मिलन घिमिरे आज मेरो पाहुना हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। मिलनजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ? लकडाउन र कोरोना कस्तो लागिरहेछ?
अहिले अब विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको छ कोरोना। यो सङ्क्रमणले 12,000 भन्दा चाहिँ माथि नागिसकेको अवस्था छ। अब सुरक्षित रूपमा भए पनि चाहिँ जनताका कामहरू, विकास निर्माणका कामहरू, अब विद्यार्थीका समस्याहरू, यति बेला चाहिँ लकडाउनमा हुनुहुन्छ उहाँहरूले राहत वितरणका कुराहरूदेखि लिएर अन्य यावत यस्तै उस्तै सामाजिक काममा दिन बितेकै छ भन्नुपर्छ।
अब विषयवस्तुतिर लागौँ। आजको हाम्रो मेन फोकस चाहिँ युवा र राजनीतिलाई फोकस गर्नेछौँ हामीले आज, किनकि उहाँ बिद्यार्थी नेता पनि हुनुहुन्छ, पछि उदाउँदो नेता भएको कारणले आज मेनली हामी चाहिँ राजनीति र युवा, त्यसै गरी बिद्यार्थी राजनीतिलाई फोकस गर्नेछौँ। पहिलो प्रश्न, राजनीति र युवालाई एक ठाउँमा राखेर कसरी परिभाषित गर्नुहुन्छ?
राजनीति र युवा एक आपसमा चाहिँ परिपूरक छन्। युवा चाहिँ राजनीतिका लागि युवा र युवाका लागि चाहिँ राजनीति हो। राजनीति एउटा पथ हो भने युवा चाहिँ त्यो पथमा हिँड्ने यात्री हो। यदि यात्री नहुँदो हो त त्यो पथको कुनै काम रहँदैन अथवा औचित्य रहँदैन। ठिक त्यसै गरी यदि युवा हुँदैन भने राजनीति पनि हुँदैन।
दोस्रो प्रश्न जाउँ। यो चाहिँ मैले एउटा अनुसन्धान गरेर, मेरो एउटा अनुसन्धानबाट पत्ता लागेको मैले यो युथ डेभलपमेन्ट इन्डेक्स 2016 अनुसार युवा राजनीतिक सहभागितामा नेपाल 200 देशमध्ये 179औँ देश स्थानमा छ। आन्दोलनको फ्रन्टलाइनमा युवा, तर नेतृत्वमा किन छैनन् युवा?
पक्कै पनि यो एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। जहिले पनि युवा विद्यार्थीहरू चाहिँ देशका विभिन्न चाहिँ राजनीतिक परिवर्तनहरूमा अग्रभागमा रहेर सधैँ पनि आन्दोलनको नेतृत्व गर्दै आएका छन्। युवा र विद्यार्थीहरूको चाहिँ आन्दोलनद्वारा आज यो देशमा चाहिँ गणतन्त्र स्थापना भएको छ, निरङ्कुश पञ्चायती व्यवस्था समेतको अन्त्य भएको छ र आज यो स्थितिसम्म आइपुग्दाखेरि पनि युवाले नेतृत्व नपाउनु त्यो एउटा चाहिँ हामीलाई पनि त्यो कुरा चित्त नबुझ्दो कुरा हो। जस्तो कि हिजो चाहिँ नेकपा पार्टी एकीकरण हुँदाको बखतमा पनि पहिलो पुस्ताका नेतृत्वहरूले दोस्रो पुस्ताका जो योगेश भट्टराई, घनश्याम भूषाल, रामकुमारी झाँक्री, ठाकुर गैरे, गोकर्ण विष्ट लगायतका चाहिँ जो ऊर्जाशील युवा नेतृत्व पङ्क्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई नेतृत्व गर्ने, पार्टीको नेतृत्व गर्ने अवसर दिएर पहिलो पुस्ताका नेताहरूले एउटा हाइकमान्ड टिममा बसेर त्यसको अगुवाई अथवा मार्गनिर्देश गर्न सकेको भए पक्कै पनि हाम्रो बिद्यार्थी आन्दोलनले स्थापना गरेका चाहिँ नेता पङ्क्तिहरू स्थापित हुनुहुने थियो अथवा सरकार सञ्चालनमा सहभागी हुनुहुने थियो, तर त्यो पनि पाइएन। र सधैँ युवाहरू चाहिँ नेताको पछाडि अथवा आन्दोलनको अगाडि बसेर चाहिँ काम गर्नुपर्ने, तर युवाले अवसर नपाउने यो दुःखद कुरा नै छ।
यो सबैमा चाहिँ अहिले यो एकदम गहिरो प्रश्न भइरहेछ यो एउटा सबै जनताप्रति, युवाले राजनीति सिक्ने कहाँबाट, जबकि सिकाउने मान्छे कोही ठिक छैन भन्छन् आजकल।
युवाले राजनीतिमा चासो राख्नुपर्छ, राजनीति बुझ्नुपर्छ, राजनीतिमा क्रियाशील हुनुपर्छ। यदि यो राजनीतिक प्रणालीमा युवाहरूले चासो नराख्ने हो, युवाहरू अग्रसर नहुने हो भने पक्कै पनि भोलिको चाहिँ राष्ट्रको भविष्य कस्तो हुने भन्ने कुरा पनि यसले आज चाहिँ देखाउँछ। र युवाहरूले राजनीति सिक्नका लागि विभिन्न माध्यम छन्। विभिन्न राजनीतिक पार्टीमा पनि चाहिँ राम्रा असल एउटा चाहिँ आन्दोलनलाई बुझेका, एउटा अनुभव बटुलेका नेताहरू पनि छन् र त्यत्तिकै मात्रामा फोहोरी चाहिँ नेता अथवा चाहिँ एउटा विकृति विसङ्गतिमा लागेका पङ्क्तिहरू पनि छन्। युवाहरूले सधैँ असल इमान्दार नेताहरूलाई फलो गर्नुपर्छ। उहाँहरूको चाहिँ अनुभवहरूलाई बुझ्दै सिक्दै आजको के हो त, राष्ट्रको आजको आवश्यकता के हो, युवाको समस्या के हो र यसको समाधान के हुनसक्छ, यो कुराहरूलाई बुझेर युवाले समसामयिक विषयवस्तुमा केन्द्रित भएर राजनीतिक वातावरण निर्माण गर्नुपर्छ।
युवा मैत्री देश बनाउन कसले कहाँबाट के गर्नु पर्ला?
युवा मैत्री देश बनाउनका लागि विशेष गरेर कानुन सम्मत रूपमा राष्ट्रिय युवा परिषद छ। राष्ट्रिय युवा परिषदले देशका युवाहरूलाई देशमै स्वरोजगार बनाउने, देशमै उद्यमशील बनाउने, देशमै चाहिँ क्रियाशील बनाउने, विदेश पलायन हुन नदिने र उनीहरूलाई दक्ष सिपयुक्त बनाएर यो युवा शक्तिलाई देशको चाहिँ विकासमा, समृद्धि, उन्नति र उन्नयनमा चाहिँ कसरी प्रयोगमा ल्याउने अथवा कसरी चाहिँ उहाँहरूलाई विकास गर्ने भन्ने कुरामा राष्ट्रिय युवा परिषदले नै त्यो नीतिगत ठाउँमा पहल गर्नुपर्छ र सबै युवाहरूले आफ्नो ठाउँबाट युवा अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। राजनीतिमा चाहे होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे अन्य चाहिँ व्यावसायिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रहरू जुनसुकै क्षेत्रमा पनि युवा सधैँ अग्रसर रहनुपर्छ र युवाको अधिकार स्थापित गर्ने कुरामा लाग्नुपर्छ।
राजनीतिलाई युवाले किन फोहोरी खेल भन्छन्? के राजनीति साँच्चै बागमती जस्तो फोहोर छ कि फेवाताल जस्तो किनार किनारमा फोहोर छ?
पक्कै पनि अहिले पछिल्लो समय युवाहरूले राजनीतिलाई एकदमै फोहोरी खेल भनेर भन्दै आएको पाइन्छ। यो अहिलेको पछिल्लो समयको चाहिँ राजनीतिक वातावरण, राजनीतिक चाहिँ परिवेश हेर्दाखेरि, घटनाक्रमहरू हेर्दाखेरि पक्कै पनि आजका युवाहरूले चाहिँ राजनीतिलाई व्याख्या विश्लेषण गर्दा फोहोरी खेल भन्नु स्वाभाविकै पनि होला। तर राजनीति चाहिँ फोहोरी भएको त्यो व्यक्तिका कारणले गर्दा हो। राजनीति आफैमा कहिल्यै पनि फोहोरी छैन। त्यो प्रणालीभित्र चाहिँ घुसेका, त्यो प्रणाली सिस्टमभित्र रहेका चाहिँ व्यक्तिहरूको गलत प्रवृत्ति, विकृति, विसङ्गतिका कारणले गर्दा आज राजनीति फोहोरी जस्तो मात्रै देखिएको हो। तर यो फोहोरलाई सफाई गर्नका लागि युवाहरू नै अग्रसर हुनुपर्छ, त्यो प्रणालीभित्रै घुस्नुपर्छ। जस्तो कि एउटा कुनै पोखरीको गहिराइ कति छ, त्यहाँभित्र के कति चाहिँ फोहोरहरू मिसिएका छन् भन्ने कुरा थाहा पाउनका लागि परबाट त्यसको अवलोकन गर्नुभन्दा पनि त्यसमा डुबुल्की मारेर चाहिँ त्यसको चेक जाँच गर्नु चाहिँ ठुलो कुरा हुन्छ। ठिक त्यसै गरी युवाहरूले जो चाहिँ असल भिजनरी हुनुहुन्छ, जोसँग क्षमता छ, जसले केही गर्न सक्नुहुन्छ, देशका लागि चाहिँ केही योगदान गर्न सक्ने भिजनरी युवाहरूले राजनीतिक प्रणालीभित्र जानुपर्छ र राजनीतिक प्रणालीका विकृति विसङ्गतिको विरुद्धमा खुलेर चाहिँ बोल्न सक्नुपर्छ, त्यसको सफाइ गर्नका लागि क्रियाशील हुनुपर्छ, अनि मात्र राजनीति सफा हुने हो। होइन भने जस्तो कि अहिले पछिल्लो समय देखिएको जस्तै राजनीति फोहोरी हुनसक्छ।
राजनीति फोहोरी खेल हो भन्छन्, त्यही फोहोरमा कमलको फुल बनेर फुल्छु भनेर लाग्छन् युवा, तर आफू त्यहाँ पुगेपछि आफ्नो पृष्ठभूमि के हो भनेर बिर्सिन्छन् युवा। आखिर किन होला यो?
राम्रो प्रश्न गर्नुभयो। जसरी एउटा हिलोमा एउटा चाहिँ फोहोर पानीमा पनि सुन्दर कमल फुल्छ, त्यसै गरी राजनीतिमा पनि कमल भएर चाहिँ युवाहरू फुल्नु आवश्यक छ। जबकि राजनीतिक प्रणालीभन्दा बाहिर युवाहरू चाहिँ बसेको खण्डमा त्यहाँ कमल फुल्ने सम्भावना रहँदैन। त्यसरी नै युवाहरू अग्रसर भएर चासो दिएर चाहिँ लाग्नुपर्छ। र युवा अवस्थामा अथवा चाहिँ भनौँ म केही गर्छु भनेर लागेको युवाहरू पनि पछि चाहिँ अवसर पायो भने त्यो चाहिँ सेलाउँछ अथवा त्यो कमल भएर चाहिँ फुल्दैन अथवा त्यो हुन्छ। त्यो कुरा तपाईँले उठाउनु भएको छ। यो चाहिँ के पनि हुनसक्छ भने जुन एउटा चाहिँ उत्प्रेरणा बोकेर, जुन एउटा हौसला बोकेर चाहिँ युवा राजनीतिमा आउँछ, म केही गर्छु, अवसर पाएँ भने केही गर्छु भनेर चाहिँ लाग्छ, तर त्यो युवाले काम गर्ने, आफ्नो भिजन अनुसारको चाहिँ कार्यान्वयन गर्ने अवसर नपाउँदाखेरि त्यो युवा आफैमा पनि त्यो वातावरणसँगै चाहिँ घुलमिल हुँदै त्यो राजनीतिक वातावरणका कारणले गर्दा चाहिँ त्यस्तो हुने हो कि अथवा त्यो राजनीतिक प्रणालीभित्रको वातावरण उचित नभएर पो युवा केही गर्छु भनेर लागेको युवा पनि अन्त्यमा आएर चाहिँ केही गर्न नसक्ने एउटा खुट्टा तान्ने प्रवृत्तिहरू जस्तो राजनीतिमा यो व्यापक अहिले पछिल्लो समय देखिन्छ। युवा चाहिँ अग्रसर हुन्छु भन्ने खालका युवाहरूलाई खुट्टा तानेर लडाउने र जो चाहिँ गर्न सक्दैन, जोसँग भिजन छैन, जो चाहिँ वेल एजुकेटेड छैन, त्यस्ता मान्छेले चाहिँ नेतृत्व लिएर गुन्डागर्दी दादागिरी शैलीका मान्छेहरूले चाहिँ नेतृत्व लिएर अनि गर्छु भन्ने भिजनरी युवा नेताहरूलाई अथवा युवाहरूलाई चाहिँ पछाडि पारेको अवस्था पनि छ। यस कारणले पनि गर्नु नसकेको होला।
अब अलिकति खुला राजनीतिको कुरा गरौँ। राजनीति गर्न योग्यता नचाहिने हो? चाहिने भए कति हुनुपर्छ?
पक्कै पनि चाहिन्छ। मेरो विचारमा राजनीति जस्तो सदनसम्म पुगेर आफ्ना आवाज, आफ्ना अधिकार, आफ्नो हकहितका लागि चाहिँ कुरा गर्नका लागि योग्यता खासै आवश्यक नपर्ला, किनभने जस्तो एउटा मजदुरले पनि आफ्नो चाहिँ हकित अधिकारको कुरा चाहिँ सदनसम्म पुगेर नीतिगत ठाउँमा राख्न पाउनुपर्छ। यही नै हो लोकतन्त्र जस्तो मलाई लाग्छ। यदि त्यो मजदुरले आफ्नो कुरा चाहिँ राख्न सक्दैन भने त्यो मजदुर अथवा त्यो पिछडा वर्ग, त्यो चाहिँ एउटा सर्वहारा वर्गको चाहिँ हित उन्नयन कसरी हुन सक्छ र? र यदि त्यो एजुकेटेड थियो, योग्य थियो, पढेको थियो भने त्यो मजदुर पक्कै पनि हुने थिएन होला। र सदनसम्म संसद हुनसम्म को लागि चाहिँ न्यूनतम योग्यता किटान गर्ने र त्योभन्दा माथि जस्तो क्याबिनेटमा बसेर चाहिँ सरकार सञ्चालन गर्नका लागि कम्तीमा चाहिँ ब्याचलर अथवा कम्तीमा +2 अथवा ब्याचलरसम्मको योग्यता निर्धारण गरेर सम्बन्धित क्षेत्रको विशेषज्ञलाई मात्र चाहिँ मन्त्री दिने अथवा चाहिँ सरकार सञ्चालन गर्न दिने, जस्तो कि स्वास्थ्य क्षेत्रको अनुभव बटुलेर त्यही क्षेत्रमा काम गर्दै आएको चाहिँ मान्छेलाई मात्रै स्वास्थ्य मन्त्री दिने, कृषि क्षेत्र बुझेको र त्यसलाई निहालेको एउटा विशेषज्ञ मान्छेलाई कृषि मन्त्री दिने, चाहिँ उद्योग धन्दा कल कारखाना उद्यमशील चाहिँ एउटा व्यक्तिलाई मात्रै उद्योग मन्त्री दिने, यसरी सम्बन्धित क्षेत्रको विज्ञ मान्छे र चाहिँ त्यसमा पनि योग्यता भएको ब्याचलरसम्म अध्ययन गरेको कम्तीमा पनि त्यस्ता व्यक्तिलाई मात्र नेतृत्व अथवा चाहिँ सरकार सञ्चालन गर्न दिनुपर्छ जस्तो लाग्छ।
हस्, हामीले देखेको अहिले चुनावको टिकट पाउनको लागि पैसा र जित्नको लागि मिठो भाषण भए पुग्छ भन्छन्, के यति नै हो राजनीति भनेको?
यो राजनीतिक कर्मीहरूमा कोइलीको जस्तो कुहु कुहु गर्ने प्रवृत्ति विगतदेखि नै चलिआएको हो र एउटा चाहिँ भाषणमा चाहिँ चिल्ला कुरा गर्ने अथवा राम्रा कुरा गर्ने, मिठा कुरा गर्ने, तर व्यवहारमा त्यसलाई कार्यान्वयन नगर्ने यो कुराहरू पनि राजनीतिमा छ। अब पछिल्लो समयको विकृति भनौँ, पछिल्लो समयमा पैसा राजनीतिमा निकै ठुलो र डरलाग्दो बन्दै आएको छ। किनभने एउटा क्यान्डिडेटले जसले चाहिँ टिकटका लागि चाहिँ ठुलो धनराशि खर्च गर्छ, टिकट पाइसकेपछि पनि यहाँका चाहिँ आम जनता र युवाहरूमा ठुलो धनराशि पैसा खर्च गर्ने, लोभ र प्रलोभनमा पार्ने यो प्रवृत्ति बढ्दै आएको छ। जस्तो अघिल्लो चाहिँ चुनावलाई म सम्झन चाहन्छु, त्यो चुनाव ताका पनि यहाँका जो युवाहरू हुनुहुन्छ अहिले राजनीतिमा फ्रस्ट्रेट भएको पाइन्छ र ती युवाहरूलाई चाहिँ तपाईँहरूको चाहिँ समूह चाहिँ कतिजना छ, यसरी चाहिँ चुनावमा लाग्नुहोस्, तपाईँहरूलाई चाहिँ यति चाहिँ दिने भनेर चाहिँ विभिन्न, म नाम चाहिँ किटान गर्दिनँ, विभिन्न पार्टी र पार्टीका विभिन्न चाहिँ नेताहरूले त्यस्तो प्रलोभन देखाएर पनि केही झुन्डहरूलाई परिचालित गरेको पाइयो। यसरी चाहिँ पैसा राजनीतिमा एकदमै डरलाग्दो बन्दै आएको छ। हामी एउटा कम्युनिस्ट पार्टीमा आस्था राख्ने मान्छे, सर्वहारा वर्गको चाहिँ हकित अधिकारको लागि लड्नुपर्छ भन्ने मानसिकता राख्ने चाहिँ व्यक्ति भएका कारणले गर्दा यो चाहिँ सबैभन्दा ठुलो समस्या हो। एउटा सुकुम्बासीको छोरासँग एउटा भिजन छ, एउटा चाहिँ गर्न सक्ने क्षमता छ भने त्यो मान्छेले पनि राज्यको नेतृत्व गर्न पाउनुपर्छ र त्यो नेतृत्व गर्ने वातावरण चाहिँ कम्युनिस्ट पार्टीले स्थापना गर्न सक्नुपर्छ। पैसा ठुलो कुरा होइन कि उसलाई नेतृत्वमा स्थापित गर्नका लागि पार्टी बलियो हुनुपर्छ र पार्टीले त्यो चाहिँ अधिकार अथवा त्यो दिन सक्नुपर्छ र यसले चुनौती थपेको छ। यो कुरा पक्कै पनि यो छँदैछ।
अब बिद्यार्थी राजनीतिको कुरा गरौँ। हजुर अहिले सुकुना बहुमुखी क्याम्पसको सोबियोको उपसभापति पनि हुनुहुन्छ। एउटा उपसभापतिको भएको हैसियतले बिद्यार्थी राजनीति कस्तो छ र कस्तो हुनुपर्दछ?
बिद्यार्थी राजनीति हिजोको समयभन्दा आज केही विकृतिपूर्ण ढङ्गबाट अघि बढिरहेको छ, यो पक्कै पनि हो। 2004 सालमा अखिल नेपाल बिद्यार्थी फेडरेसन को रूपमा एउटा संस्कृत आन्दोलन सङ्गठित भएर जयतु संस्कृतम एउटा चाहिँ आन्दोलनबाट सुरुवात भएको बिद्यार्थी चाहिँ आन्दोलन 2013 सालमा राष्ट्रिय बिद्यार्थी फेडरेसन स्थापना भयो। त्यसपछि 2022 सालमा अनि राष्ट्रव्यूको चाहिँ स्थापना हुँदै 2027 सालमा नेवी सङ्घ स्थापना हुँदै हुँदै यो आजको चाहिँ अवस्थासम्म आइपुगेको छ। यो कालखण्डमा हेर्ने हो भने हिजोको समयमा बिद्यार्थी आन्दोलन कुनै चाहिँ सत्ताको चाहिँ विरुद्धमा अथवा सत्ताको निरङ्कुशताको विरुद्धमा कुनै झुन्डले चाहिँ बोल्ने आँट गर्छ, कसैले चाहिँ सडकमा उत्रिने आँट गर्छ, आन्दोलनको नेतृत्व गर्छ भने त्यो सधैँ अनेरास्ववियु हुन्थ्यो।
त्यो सधैँ बिद्यार्थी आन्दोलन हुन्थ्यो, विद्यार्थीहरूको सङ्गठनले मात्रै त्यो गर्न सक्थ्यो। यो देशको चाहिँ पञ्चायती व्यवस्था ढाल्नेदेखि लिएर चाहिँ गणतन्त्र स्थापना गर्ने कुराहरू चाहिँ एउटा निर्दलीय व्यवस्थाबाट चाहिँ एउटा दलीय व्यवस्था ल्याउनका लागि पनि बिद्यार्थी आन्दोलनको महत्त्वपूर्ण भूमिका छ। धेरैले जेलनेल चाहिँ भोग्नु भएको छ, धेरैले शहादत प्राप्त गर्नुभएको छ। चाहिँ उहाँहरूको एउटा बलिदानीले आज बिद्यार्थी आन्दोलन यहाँसम्म आइपुगेको छ। तर गणतन्त्र स्थापना भइसके पश्चातको अवस्थामा एउटा ठुलो चाहिँ मोडलाई, एउटा ठुलो घुम्तीलाई हामीले चाहिँ पार गरेका छौँ। 2046 सालमा चाहिँ एउटा दलीय व्यवस्था को चाहिँ सुरुवात भयो। त्यसपछि दलहरू चाहिँ स्थापना हुँदै गणतन्त्र स्थापना भए पश्चात चाहिँ त्यो दल सरकारसम्म पुग्यो र सरकारमा पुगिसकेपछि त्यो दलको चाहिँ भातृ सङ्गठनको रूपमा बिद्यार्थी सङ्गठन अघि बढेको कारणले गर्दाखेरि सत्ता पक्षसँग निकट भएका कारणले पनि एउटा हिजोको जस्तो आन्दोलन अथवा हिजोको जस्तो चाहिँ एउटा उर्वर बिद्यार्थी आन्दोलन रहन सकेन। र अहिले पछिल्लो समयलाई हेर्ने हो भने एउटा चाहिँ चरम गुटबन्दी, त्यसै गरी गुन्डागर्दी, त्यस्तै गरेर चाहिँ एउटा सरुवा बढुवादेखि लिएर एउटा सत्तारूढ पार्टी आफ्नो छ भने त्यसको निकटस्थ व्यक्तिहरूसँग मिलेर चाहिँ अब यस्ता कुराहरूमा लाग्ने प्रवृत्तिहरू केही हाबी छ। तर पनि बिद्यार्थी आन्दोलनको आवश्यकताको चाहिँ एउटा उचाइ कहिले पनि घट्नेवाला छैन। बिद्यार्थी आन्दोलन उत्तिकै आवश्यक छ। होला हिजो चाहिँ पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्था फाल्नका लागि बिद्यार्थी आन्दोलनको भूमिका रह्यो होला, अथवा एउटा चाहिँ गणतन्त्र स्थापना गर्नका लागि, राजा फाल्नका लागि चाहिँ बिद्यार्थी आन्दोलनको भूमिका रह्यो होला। तर त्यो एउटा चाहिँ अवस्था पार गरेर अब हामी विकास र समृद्धिको अभियानमा अघि बढिरहेका छौँ। आज हाम्रा चाहिँ युवा विद्यार्थीहरू डिग्रीको सर्टिफिकेट प्राप्त गरेर त्यसलाई चाहिँ बाकसमा चाहिँ राखेर चाहिँ खाडी मुलुकमा जानुपर्ने पसिना बगाउन यो चाहिँ एउटा विडम्बनाको स्थिति पनि छ। यस्ता चाहिँ अवस्था अन्त्य गर्नका लागि बिद्यार्थी सङ्गठनहरूले अब देशमै स्वरोजगार स्थापना गर्न सक्ने मुद्दाहरूमा आवाज उठाउनुपर्छ, यसको नेतृत्व र अगुवाई गर्नुपर्छ। विद्यार्थीहरूलाई सृजनशील बनाउने, रचनात्मक बनाउने र यस्ता चाहिँ रोजगार सिर्जना गर्ने क्षेत्रमा लाग्न प्रेरित गर्ने कुराहरूमा चाहिँ अग्रसर हुनुपर्छ। विद्यार्थीहरूलाई एउटा व्यवहारिक शिक्षा, जो कि सैद्धान्तिक शिक्षा मात्रै होइन कि आजको समय र आवश्यकतालाई मध्यनजर गरेर दक्ष जनशक्ति उत्पादन गर्न सक्ने व्यवहारिक शिक्षा, सिपयुक्त प्रविधि मैत्री चाहिँ युवाहरू, विद्यार्थीहरू उत्पादन गर्नुपर्छ, जसले यो देशलाई एउटा समृद्धिको बाटोमा अघि बढाउन सकोस्। भ्रष्टाचार चाहिँ व्यापक छ, यो भ्रष्टाचारको खुलेर विरोध गर्ने र त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्न सक्ने खालको एउटा चाहिँ सङ्गठन निर्माण हुन सक्नुपर्छ, बिद्यार्थी सङ्गठन। र चाहिँ एउटा चियापान अथवा चाहिँ एउटा भेला बैठक भनेर दुई चारजनाको झुन्ड केन्द्रीकृत गरेर चाहिँ कुद्ने बिद्यार्थी सङ्गठन होइन कि आम विद्यार्थीको चासो भावना को चाहिँ नेतृत्व गर्न सक्ने वास्तविक विद्यार्थीहरू जो चाहिँ क्याम्पसमा अध्ययन गरिरहेका छन्, जो वास्तविक विद्यार्थी हुन्, त्यस्ता विद्यार्थीको चाहिँ नेतृत्व गर्न सक्ने खालको बिद्यार्थी सङ्गठन हुनुपर्छ।
अब तपाईँ अब सुकुनाको उपसभापति हुनुहुन्छ सोबिउको, यस सन्दर्भमा जोडेर सोबिउ बाहिर बसेर सोबिउको बारे बोल्दा र आफूभित्र काम गर्दा कस्तो फरक पाउनुभयो?
पक्कै पनि बाहिर बसेर हेर्दा कुनै पनि कुरालाई निकै सहज नै लाग्छ, तर त्यसभित्र पसेर त्यस वातावरणमा काम गर्नु चाहिँ मुख्य चुनौतीको कुरा हो। हामीले सोबिउ बाहिर बसिरहँदाखेरि सोबिउमा गएदेखि हामीले यी यस्ता चाहिँ यावत धेरै कामहरू गर्छौँ भनेर सोचेका थियौँ। सोबिउ स्थापना भइसके पछाडि हामीले काम नगरेका होइनौँ, हामीले अनगिन्ती काम गरेका छौँ, तर अझै पनि केही कामहरू हामीले चाहिँ गर्न बाँकी नै छ। ती कामहरू बिस्तारै क्रमिक रूपमा हामी गर्दै जान्छौँ र सोबिउमा रहेर हामीले काम गर्दा चाहिँ धेरै कामहरू गरेका छौँ। ती कुराहरू म अहिले चाहिँ विस्तारित रूपमा यहाँलाई उल्लेख गर्नेछु।
बिद्यार्थीका हकहितका निम्ति चाहेर पनि गर्न नसकेका काम केही छन् सुकुना कलेजमा?
पक्कै पनि केही कुराहरू छन्, जस्तो मलाई लागेको एउटा चाहिँ अध्ययन केन्द्रको रूपमा हामीले सुकुना क्याम्पसमा शैक्षिक सामग्रीभन्दा बाहेकका चाहिँ राजनीतिक विषयवस्तुहरू चाहिँ अध्ययन गर्न पाउने गरेको एउटा चाहिँ इन्टरनेटको एक्सेस सहितको चाहिँ सोबिउ पुस्तकालय स्थापना गर्नुपर्छ भन्ने एउटा सोच छ, त्योलाई चाहिँ पुरा गर्न सकिएको छैन। बिस्तारै त्यो पनि होला। अनि विद्यार्थीहरूलाई एउटा रचनात्मक चाहिँ अनुसन्धानमूलक बनाउनका लागि क्याम्पसमा एउटा चाहिँ ल्याब निर्माण गरेर त्यो ल्याबमा चाहिँ क्याम्पसमा अध्ययन गर्दै गरेका एउटा साइन्सका आइसिटीका विद्यार्थीहरूलाई अनुसन्धान गर्ने अथवा इनोभेसनमा प्रेरित गर्ने खालको एउटा चाहिँ वातावरण निर्माण गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो कुरा पनि पहल स्वरूप चाहिँ प्रशासनसँग केही कुराहरू भएका छन्। अब बिस्तारै क्रमिक रूपमा क्याम्पसको स्रोत साधनले भ्याउँदै गइसकेपछि यो कुरा पनि होला। र अन्य चाहिँ हामीले ब्याडमिन्टन कोर्ट एउटा निर्माण गर्ने कुरा पनि अधुरै चाहिँ छोडेका छौँ। त्यो कुरालाई पनि हामी निरन्तरतामा राखेर चाहिँ क्याम्पसले एउटा जमिन उपलब्ध गराउन हामीलाई सकिरहेको छैन, यो पनि बिस्तारै हुन्छ। अन्य चाहिँ जस्तो विद्यार्थीहरूलाई शैक्षिक गुणस्तरसँग जोडिएर एउटा अनुसन्धानमूलक रूपमा चाहिँ विभिन्न उद्योग धन्दा कल कारखानाहरूको अवलोकन गरेर त्यहाँको चाहिँ स्थितिलाई बुझेर अनि यता हाम्रो पाठ्यक्रममा चाहिँ भएका विषयवस्तुसँग जोडेर एउटा व्यावहारिक चाहिँ शिक्षा हासिल गर्ने गरेको एउटा वातावरण निर्माण गर्ने कुरा पनि हामीले गरिरहेका छौँ। सुकुना बहुमुखी क्याम्पसमा हामीले विद्यार्थीको हक हित अधिकारका लागि धेरै कामहरू गरेका छौँ। मलाई लाग्छ यो सोबिउले हामीले चाहिँ धेरै काम गर्न सफल भएका छौँ। जस्तो हामीले फिल्टर सहितको चाहिँ खानेपानीको व्यवस्था गरेका छौँ विद्यार्थीलाई। त्यस्तै गरेर हामीले साइन्स आइसिटीका विद्यार्थीहरूलाई फ्रीसिपको व्यवस्था गरेका छौँ, जो चाहिँ योभन्दा अगाडि थिएन। त्यस्तै गरेर हामीले खेल मैदानको चाहिँ स्तर उन्नति गरेर खेलको विकासका लागि चाहिँ विशेष गरेर जोड दिएका छौँ। खेल सामग्रीहरूको व्यवस्थापन गरेका छौँ। शैक्षिक गुणस्तरीयतालाई चाहिँ मध्यनजर गर्दै सधैँ यो एजेन्डाहरू हामीले प्रशासन समक्ष राखेका छौँ। जस अनुरूप चाहिँ अहिले प्रत्येक कोठामा प्रोजेक्टरको व्यवस्थापन भएको छ र प्रविधि मैत्री ढङ्गबाट प्रोजेक्टर प्रेजेन्टेसनको मार्फतबाट चाहिँ अध्यापन हुने एउटा वातावरण सृजना भएको छ। त्यस्तै सिसी क्यामेरा, प्रत्येक कोठामा सिसी क्यामेरा राखेर चाहिँ प्रशासनले कोठाबाटै चाहिँ विद्यार्थीको चाहिँ निरीक्षण अथवा सुपरभिजन गरेको छ। हामीले पनि चाहिँ कोठाहरूमा पुगेर चाहिँ बेला बखतमा समयमा विद्यार्थीहरूले के कसरी पढिराख्नु भएको छ त्यो वातावरणको चाहिँ अवलोकन पनि गरेका छौँ। त्यस्तै बिबिए प्रोग्राम हामीले चाहिँ थप्न सफल भएका छौँ। बिबिए कार्यक्रम सुकुना क्याम्पसमा सञ्चालन भइरहेको छ। त्यस्तै गरेर हामीले सुविधायुक्त चाहिँ फर्निचरहरूको व्यवस्थाका लागि पहल गरिरहेका छौँ। अहिले बिबिए र आइसिटीमा सुविधायुक्त फर्निचरको व्यवस्था छ। अन्यमा पनि क्रमिक रूपमा चाहिँ गर्दै लानेछौँ। त्यस्तै गरेर चाहिँ पङ्खा र एसीको व्यवस्थाहरू गरेका छौँ। बिबिए र आइसिटीसम्मलाई एसीको व्यवस्था छ भने अन्य कोठाहरूमा गर्मीको समयमा पनि सहज रूपमा अध्ययन गर्न सक्ने गरेको चाहिँ पङ्खा व्यवस्था गरेका छौँ। त्यो जडन गरिरहेका छौँ। त्यस्तै गरेर हामीले क्यान्टिनको व्यवस्थाका लागि चाहिँ पहल गऱ्यौँ र सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 द्वारा चाहिँ अहिले 26 लाखको बजेटमा सुविधायुक्त क्यान्टिन निर्माण हुँदैछ। यो पनि हामीले चाहिँ पहल गरेर सुचारू भएको छ। त्यस्तै गरेर भर्खरै मात्र ई लाइब्रेरी पर्याप्त पुस्तक नहुँदा हामीले त्यो समयमा पनि प्रविधिको प्रयोग गरेर चाहिँ हामीले पर्याप्त सामग्री पाउनका लागि लाइब्रेरीको व्यवस्था गरेका छौँ। त्यसको लागि फर्निचरहरू व्यवस्था भएर अहिले 12वटा कम्प्युटरको चाहिँ भर्खरै खरिद भएको छ र अब यो लकडाउन पछाडि चाहिँ ई लाइब्रेरीमा बसेर एउटा चाहिँ सुविधायुक्त ढङ्गले शैक्षिक सामग्रीहरू पर्याप्त पाएर विद्यार्थीले पढ्न पाउनुहुनेछ। यो पनि हामीले गरेका छौँ। त्यस्तै गरेर चाहिँ मोटिभेसनल र करियर डेभलपमेन्ट सपोर्ट प्रोग्रामहरू पनि हामीले चाहिँ क्याम्पसलाई पहल गरेर अहिले राख्ने व्यवस्था गरेका छौँ र विद्यार्थीलाई सैद्धान्तिक ज्ञानलाई व्यवहारसँग जोड्नका लागि विभिन्न समयमा चाहिँ यस्ता कार्यक्रमहरू हुन्छन्। त्यसै गरेर हामीले शैक्षिक गुणस्तर र रिजल्ट वृद्धि गर्ने कुराहरूमा पहल गरिरहेका छौँ र हिजोको अवस्थाभन्दा अहिले रिजल्ट केही चाहिँ हदसम्म माथि उठ्दै उठ्दै आएको अवस्था छ। त्यस्तै गरेर हामीलाई सबैभन्दा ठुलो आवश्यकता गाडीको छ। टाढाका विद्यार्थीहरूलाई आउजाउ गर्न भाडाका गाडीहरू भए तापनि हाम्रो आफ्नै बस छैन र यो आफ्नै बसका लागि पनि हामीले पहल गरिरहेका छौँ र अब चाहिँ छिटै यस्ता कुराहरूको पनि बसको पनि समाधान होला, यो कुरा पनि हामी आशावादी हुन चाहन्छौँ। त्यस्तै गरेर अन्य चाहिँ यावत कुराहरू छन्। क्युए प्राप्त गर्नका लागि पनि हामीले क्याम्पसलाई निकै ठुलो भूमिका निर्वाह गरेका छौँ र हामी सिङ्गो सोभ्यू विद्यार्थी सङ्गठन र विद्यार्थीको संयुक्त प्रयास, प्रशासनको चाहिँ अगुवाईका कारणले, नेतृत्वका कारणले आज क्युए प्राप्त हुन सफल भएको छ र हाम्रो चाहिँ सर्टिफिकेट अन्तर्राष्ट्रिय स्तरमा एउटा गुणस्तरीय मापन भएको छ।
सबैको गुनासो छ एउटा, सुकुना बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थी सबैको गुनासो छ, एउटै मात्र गुनासो छ, सुकुना क्याम्पसमा पढाइभन्दा बढी राजनीति हुन्छ भन्छन्।
यहाँ के भन्नुहुन्छ?
पक्कै पनि चाहिँ विद्यार्थी साथीहरूले कसरी बुझ्नु भएको छ यो कुरालाई, हामीले चाहिँ मैले विशेष गरेर म आफूले भन्दाखेरि चाहिँ सुकुना क्याम्पसको शैक्षिक पठन पाठनलाई कहिल्यै पनि बिग्रिन दिनु हुँदैन भनेर म जहिले पनि अग्रपङ्क्तिमा लडेको छु। किनभने हामी स्वाभाविक रूपमा विद्यार्थी हौँ, हाम्रो पहिलो उद्देश्य भनेको पढ्ने हो। जब विद्यार्थीले चाहिँ उच्च शिक्षा हासिल गर्छ अथवा पढ्छ अथवा बौद्धिक रूपमा सशक्त बन्छ अनि त्यसपछि उसमा एउटा चेतनाको विकास हुन्छ, देश र समाजका लागि बोल्न सक्छ, देश र समाजका लागि लड्न सक्छ, गर्न सक्छ र गर्नुपर्छ भन्ने एउटा भावनाको बोध र विकास गराउनुपर्छ हामीले भनेर जहिले पनि हामीले त्यो अभ्यास गरिरहेका छौँ। पठन पाठनलाई बिथोल्ने नियत हामीले कहिले पनि राखेको छैन। होला हाम्रा चाहिँ विद्यार्थी सङ्गठनका क्रियाकलापहरू चाहिँ केही गलत प्रवृत्तिका भयो होला अथवा केही गलत दिशातर्फ उन्मुख भयो होला, तर पनि हामीले विद्यार्थीको पठन पाठनलाई बिगार्ने उद्देश्य कहिले पनि राख्नु हुँदैन। हामीले विद्यार्थी साथीहरूलाई अथवा हामी विद्यार्थीहरू, म आफै पनि विद्यार्थी हो, पठन पाठनको समयमा हामीले पढ्ने हो, पढ्न पाउनुपर्छ र त्योभन्दा बाहेक हाम्रो फाल्तु समयको चाहिँ सदुपयोग गरेर हामीले सङ्गठित भएर सङ्गठन कसरी सञ्चालन गर्ने, कसरी हाँक्ने, एउटा सोसियलाइज कसरी हुने, राजनीतिक चेतना चाहिँ विकास गर्ने, राजनीतिलाई नजिकबाट निहाल्ने, बुझ्ने, पढ्ने, यी कुराहरू चाहिँ हामीले गर्नुपर्छ। र भोलि आजको चाहिँ विद्यार्थी भनेको भोलिको चाहिँ देश हाँक्ने, विभिन्न क्षेत्रसँग जोडिएर काम गर्ने व्यक्ति भएका कारणले पनि आजैदेखि त्यस्ता क्षेत्रहरूमा चासो राखेर त्यसलाई बुझ्नु आवश्यक छ र हामीले पठन पाठन वातावरणलाई एकदमै सुरक्षित रूपमा पढ्न पाउनुपर्छ, विद्यार्थीलाई पढ्न दिनुपर्छ भन्ने कुरामा जहिले पनि चाहिँ आवाज उठाएका छौँ।
हस्, यही सन्दर्भमा हिजो मलाई एउटा फेसबुकमा कमेन्ट पनि आएको थियो, मैले एउटा लेखेको थिएँ मिलन घिमिरेलाई तपाईँले सोध्नुपर्ने क्वेसन के छ भनेर एउटा प्रश्न आएको थियो, एकदम अचम्मको प्रश्न आएको थियो। त्यो सुकुना कलेजमा त्यो सान्दर्भिक भएर हो वा बाहिर सन्दर्भ त्यो उहाँलाई थाहा होला, तर एउटा प्रश्न मैले राखिदिनु पऱ्यो उहाँलाई। कलेज बिद्यार्थी राजनीतिमा कुनै पनि संस्थामा राजनीति बिद्यार्थी बनेर राजनीति गर्दाखेरि त्यो संस्थाको चाहिँ त्यो नेता विद्यार्थी हुनुपर्छ या पर्दैन भन्ने एउटा प्रश्न थियो, यहाँ के भन्नुहुन्छ?
पक्कै पनि यो महत्त्वपूर्ण कुरा हो। खुकुरीको अचानकको पीडा खुकुरीलाई के थाहा भनिन्छ, त्यस्तै विद्यार्थीको पीडा जो क्याम्पसमा अध्ययन गर्दै गरेको वास्तविक विद्यार्थी छ उसलाई मात्रै थाहा हुन्छ, न कि क्याम्पसमा एडमिसन गरेर राजनीति गर्छु र भोलि चाहिँ नेता बन्छु भन्ने दाउपेचमा चाहिँ हिँडेको एउटा व्यक्तिलाई त्यो वास्तविक विद्यार्थीको समस्या के छ भन्ने कुरा थाहा हुँदैन। म आफै पनि विद्यार्थी भएका कारणले मैले हिजोदेखि, जब विद्यार्थी राजनीतिमा चाहिँ लाग्न प्रेरित भएँ, जबदेखि विद्यार्थी राजनीतिमा क्रियाशील भएँ, त्यतिखेरैदेखि मैले चाहिँ यो कुरा चाहिँ बुलन्द रूपमा बोलेको कुरा के हो भने जो वास्तविक विद्यार्थीहरू युनिफर्ममा हुनुहुन्छ, क्याम्पसमा अध्ययन गर्दै गर्नुभएको छ, त्यस्ता विद्यार्थीले सङ्गठनको नेतृत्व गर्न पाउनुपर्छ, उहाँहरूले सङ्गठन सञ्चालन गर्ने एउटा अवसर पाउनुपर्छ भन्ने कुरामा मैले सधैँ बोल्दै आएको कुरा हो। र मलाई के लाग्छ भने जो वास्तविक विद्यार्थीहरू छन्, जो वास्तविक विद्यार्थीहरू हौँ, यी विद्यार्थीहरूले नै त्यो सङ्गठन हाँक्नुपर्छ। त्यो सङ्गठन पनि त्यही विद्यार्थीहरूको लागि बनेको हो, पहिलो अधिकार उहाँहरूको हो अथवा चाहिँ हाम्रो हो। हामी विद्यार्थीहरूले त्यो अधिकारका लागि लड्नु पनि पर्छ। हाम्रो चाहिँ एउटा कुरा के गलत छ भने हामी कुनै पनि कुरा चित्त नबुझेको कुरा सम्बन्धित ठाउँमा चाहिँ लड्न सक्दैनौँ। हो, यो कुरा चाहिँ विद्यार्थी सङ्गठनमा जो जो चाहिँ जुन जुन सङ्गठनमा आस्था भए पनि अखिलसँग निकट साथीहरू हुनुहुन्छ, अखिल हाम्रो सङ्गठनमा आउनुहोस्, यस्ता कुरा हामी हार्दिकतापूर्वक स्वागत गर्छौँ र चाहिँ स्थापित गर्ने कुरामा चाहिँ वास्तविक विद्यार्थीहरूलाई एउटा चाहिँ अभ्यास गराउने कुरामा सधैँ पनि अनेरास्ववियु पोजिटिभ छ।
हजुर प्रदेश संसद माननीय राजकुमार ओझाको स्वकीय सचिव पनि हुनुहुन्छ, यही कारणले गर्दा राजकुमार ओझाका विकासका आयोजनाबारे अलिकति प्रश्न दिनुहुन्थ्यो कि?
धन्यवाद। म भर्खरै भर्खरै माननीय राजकुमार ओझाको चाहिँ स्वकीय सचिवको रूपमा नियुक्त भएको छु। करिब 6-7 महिना भयो मैले यो जिम्मेवारी लिएको। यस वर्ष हामीले माननीय राजकुमार ओझाले निर्वाचन क्षेत्र नम्बर मोरङ 3-2 मा धेरै योजनाहरू चाहिँ सञ्चालन गर्नुभएको छ र अहिले प्रदेशको सांसदहरूमध्ये सबैभन्दा बढी बजेट आफ्नो क्षेत्रमा लगेर काम गर्ने सांसदमा चाहिँ पहिलो पङ्क्तिमा राजकुमार ओझाज्यू सांसदज्यू हुनुहुन्छ।
र यस क्षेत्रमा निकै बजेटहरू, प्रदेशको बजेटले यहाँ अनगिन्ती कामहरू भएका छन्। होला प्रचारबाजीका कुराहरूमा हामी केही चुकेका होलाौँ, तर पनि हामीले काम गर्ने कुराहरूमा प्रदेशको बजेट ल्याएर यो क्षेत्रको विकास गर्ने कुराहरूमा कहिल्यै पनि पछाडि छैनौँ। एउटा विकासको पर्यायकै रूपमा चाहिँ म माननीय सांसद राजकुमार ओझालाई चाहिँ निहालेको छु। उहाँले सधैँ पनि यो क्षेत्रको चाहिँ जनताहरूको विकासका लागि, यो चाहिँ विकास आयोजनाहरूको लागि सधैँ पनि पहल गरिराख्नु भएको छ। हामीले चाहिँ ठुल्ठुला योजनाहरू जस्तो कि ताल अहिले चाहिँ बन्दैछ बागजोडामा, यो हाम्रो चाहिँ बागजोडा सिमसारलाई विकास गर्नको लागि भर्खरै 2077-78 को चाहिँ बजेटमा 45 लाख बजेट चाहिँ पर्न सफल भएको छ। त्यस्तै गरेर यो गोडगाउँदेखि पत्थरघाटा हुँदै मृगौलिया जाने बाटोमा कालोपत्रेको काम भइरहेको छ, 80 लाख बजेटले त्यहाँ काम भइरहेको छ। त्यस्तै शुक्रबारे हाम्रो सुन्दर हरैचा 11 नम्बरमा पनि सामुदायिक भवन 1 करोड 35 लाखको भवन बन्दैछ। त्यस्तै बेलबारीको जनताहरूको सबैभन्दा ठुलो समस्या त्यहाँको चाहिँ लोहन्द्रा खोलाले कटान गर्ने एउटा चाहिँ समस्या थियो र त्यहाँको जनताहरू डुबानमा पर्ने, यसलाई हल गर्नका लागि 10 करोडको चाहिँ तटबन्धनको काम भइरहेको छ। पुल उत्तरदेखि लिएर पुल दक्षिणसम्मका निकै भागहरूमा तटबन्धन चाहिँ हुँदैछ। त्यस्तै जनयुद्ध स्मृति प्रतिष्ठान बेलबारीमा बन्दैछ, त्यसमा पनि केही बजेट मानज्यूले पहल गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ गुम्बा निर्माणका कुराहरू भए, मन्दिर निर्माणका कुराहरू भए, महिलाहरूलाई चाहिँ आत्मसक्षम बनाउने कुराहरू भए, यस्ता कुराहरूमा पनि लगानी चाहिँ भइरहेको छ। संसद विकास कोषहरूले विभिन्न चाहिँ बाटाहरूमा चाहिँ पेबल्स लगाउने, कालोपत्रे गर्ने, एजिङ ग्राभेल निर्माण गर्ने कामहरू चाहिँ भइरहेको छ। यस्ता या जस्तो बेलबारी गुम्बा हुँदै मासतिर जाने बाटो संसद विकास कोषको 50 लाख बजेटले चाहिँ कालोपत्रे हुँदैछ। त्यस्तै खेलाडीहरू जो खेलप्रेमी युवाहरू हुनुहुन्छ उहाँहरूका लागि बेलबारी 4मा चाहिँ बेतना खेल मैदानमा एउटा आधुनिक किसिमको चाहिँ मञ्च, कार्यक्रम मञ्च निर्माण हुँदैछ। त्यस्तै गरेर लक्ष्मीमार्गको खेल मैदानमा पनि मञ्च निर्माण हुँदैछ। तल हरैचामा पनि खेल मैदानमा मञ्च निर्माण हुँदैछ। यस्ता कामहरू पनि भएका छन्। त्यसै गरेर अन्य अन्य कामहरू पनि धेरै कामहरू हामीले चाहिँ गरेका छौँ। जस्तो सिँचाइका ट्युबवेलका चाहिँ कृषि सामग्रीहरूका लागि हैन, कृषकहरूलाई यो त यो कृषि प्रधान क्षेत्र पनि र यस्ता कुराहरूमा धेरै लगानी भएको छ। यसको विस्तृत रूपमा त मैले यहाँ तपाईँलाई सबै जानकारी दिन सक्दिनँ, मैले छोटकरीमा दिन चाहेँ।
कार्यक्रमको अन्त्यतिर आएका छौँ हामी र जाँदा जाँदै मैले सोध्न छुटाएका र यहाँले भन्न चाहनुभएका केही छन् त्यस्ता?
केही कुराहरू म चाहिँ भन्न चाहन्छु। विशेष गरेर आज विद्यार्थी र युवा राजनीति केन्द्रित भएर यो अन्तर्वार्ता भएका कारणले गर्दा म युवा विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँ एउटा चाहिँ प्रगतिशील युवा विद्यार्थी साथीहरू हो, भोलिको चाहिँ राज्य अथवा देश अथवा समाजलाई हाँक्ने एउटा लिडर भएका कारणले आजैदेखि अहिलेकै समयदेखि राजनीतिमा लाग्नुहोस्, चासो दिनुहोस्, राजनीतिलाई नजिकबाट बुझ्नुहोस्, निहाल्नुहोस्। जबकि इरिटेट भएर चाहिँ पछि हट्ने होइन, त्यसमा क्रियाशील हुनुहोस्, अग्रसर हुनुहोस्। राम्रा असल नेताहरू जो तपाईँको गाउँ समाजमा हुनुहुन्छ उहाँहरूले गरेका कामहरूलाई सपोर्ट गर्नुहोस्, सधैँ राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोको चाहिँ खुलेर विरोध पनि गर्नुपर्छ। आफ्नैले नराम्रो गर्छ भनेर त्यसलाई चाहिँ बोकेर हिँड्ने प्रवृत्ति पनि यो गर्नु हुँदैन। यो विद्यार्थीको स्वभाव होइन, युवाको स्वभाव होइन। यस्ता कुराहरूमा चाहिँ आवाज बुलन्द पार्नुहोस्, तर तपाईँ राजनीतिमा चासो राख्नुहोस्, राजनीतिमा बुझ्नुहोस्, म यो कुरा भन्न चाहन्छु। त्यसै गरी म अर्को चाहिँ हामी सम्बन्धित युवा विद्यार्थी अथवा एउटा चाहिँ राजनीतिक कार्यकर्ताहरूलाई म के आह्वान गर्न चाहन्छु भने, हामीले हिजो सडकबाट आन्दोलन गऱ्यौँ, सडकबाट चाहिँ सरकार समक्ष चाहिँ हाम्रा एजेन्डाहरूलाई अघि सार्यौँ, तर अब हामीले त्यो एउटा चाहिँ गणतन्त्र स्थापना गर्ने चरण पुरा गरेर एउटा चाहिँ जनयुद्ध जस्तो एउटा ठुलो द्वन्द्व पनि भोगेर यो अवस्थासम्म आइपुगेका कारणले गर्दा हामीले सडकमा चाहिँ टायर बाल्ने, सडकमा आन्दोलन गर्ने अथवा सडकबाट चिच्याउने परिपाटीको बिस्तारै कमी गर्दै हामीले सकारात्मक रूपमा सृजनशील आन्दोलनहरू गर्नुपर्छ। आफ्ना गाउँ समाजमा चाहिँ पार्टीले अथवा चाहिँ विभिन्न हाम्रै चाहिँ सङ्गठनहरूले युवाहरूलाई स्वरोजगार बनाउन सामुदायिक उद्यमहरू सिर्जना गर्ने, त्यसमा चाहिँ क्रियाशील बनाउने, त्यसै गरेर चाहिँ नयाँ चाहिँ ढङ्गबाट सदनमा विकासको नारा लगाउने तर चाहिँ टायर बालेर कालो पत्रे भत्काउने अथवा हाम्रो विकास संरचनाहरू ध्वस्त पार्ने यस्ता कामहरूको अन्त्य गर्दै अब केही दिने हिसाबमा युवाले विद्यार्थीले चाहिँ सकारात्मक आन्दोलन मोटिभ भएर केही दिने हिसाबमा हामीले एउटा सृजनशील आन्दोलन गर्नुपर्छ। म यो कुरा पनि राख्न चाहन्छु। त्यस्तै गरेर सरकार सञ्चालनमा रहनुहुने माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हामीले हाम्रो चाहिँ राज्यको बजेटलाई मठ मन्दिर, गुम्बा यस्ता चाहिँ पर्यटकीय क्षेत्रहरूमा त लगानी गर्नुपर्छ। मठ मन्दिर गुम्बाहरूमा अधिक लगानी भएको पाइन्छ। अब हामीले बजेटलाई एकचोटि चाहिँ रोजगार केन्द्रित क्षेत्रमा लगानी गरौँ, जस्तो त्यो बजेटले चाहिँ केही रोजगारी सिर्जना गर्न सकोस् र हाम्रो युवाहरू, जो युवाहरू चाहिँ बाहिर पलायन हुनुपर्ने एउटा दुःखद, एउटा पीडादायी अवस्था छ, यसको अन्त्य गर्नका लागि यहीँ केही अवसर निर्माण गर्न सक्ने खालको चाहिँ बजेट ल्याउनका लागि म सम्पूर्ण मानवज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामीले भवन संरचनाका कुराहरूलाई केही हदसम्म कमी गरेर भए पनि 1-2 वर्ष चाहिँ रोजगारी सिर्जना गर्ने, युवाहरूलाई देशमै काम गर्ने अवसरहरूका लागि चाहिँ फोकस गरौँ भनेर म अनुरोध गर्न चाहन्छु।
मिलन सर, आफ्नो अमूल्य समय हामीलाई केही दिनुभयो व्यस्तताका बावजुद, यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै मलाई र मेरो टिमलाई के भन्न चाहनुहुन्छ?
हस् त धन्यवाद। विशेष गरेर चाहिँ तपाईँहरूको मिडियालाई म धन्यवाद दिन चाहन्छु, आज यो अवसर प्रदान गर्नुभएको छ र मैले पनि तपाईँहरूको मिडिया मार्फतबाट आफूलाई लागेका केही कुराहरू, मेरा चाहिँ विचारहरू अभिव्यक्त गर्ने अवसर पाएँ। यसका लागि धेरै धेरै धन्यवाद र यहाँहरूको मिडियाको प्रगति होस्, उन्नयन होस्, उन्नति होस् र यसमा सधैँ चाहिँ मेरो तर्फबाट मैले गर्न सक्ने साथ सहयोग हुनेछ भन्दै म यहाँहरूलाई सफलताको शुभकामना।